नमस्कार। हरेक हप्ता चाहिँ आज पनि म यहाँहरूमाझ आइसकेको छु। यो हो एनटिभी प्लस र कार्यक्रम हो एनआरएन टिभी सो। कार्यक्रम एनआरएन टिभी सो आउने गर्छ हरेक शनिबार दिउँसो एनटिभी प्लसमा भने यहाँहरूले आफ्नो समय र सुविधा अनुसार हामीलाई युट्युबमा पनि भेट्न सक्नुहुनेछ। कार्यक्रम एनआरएन टिभी सोले समेट्ने गर्छ प्रवासी नेपालीहरूका विविध गतिविधि, उहाँहरूका विविध सङ्घर्ष अनि सफलताका कुराहरूलाई। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। कार्यक्रम एनआरएन टिभी सोमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकबिन, अब कार्यक्रम सुरुवात गरौँ। यो हप्ता प्रवासी नेपालीहरूले के कस्ता कार्यक्रमहरूको आयोजना गर्नुभयो, हामीलाई प्रवासबाट प्राप्त विभिन्न समाचारमूलक सामग्रीहरू अब म यहाँहरूमाझ राख्न चाहन्छु।
दृष्टिविहीनहरूको हक अधिकार सुनिश्चित गर्न क्रियाशील संस्था ब्लाइन्ड रककी संस्थापक सृष्टिकै वास्तविक जीवनमा बनेको फिल्म ब्लाइन्ड रकको यसै साता अल्डरसट स्थित प्रिन्सेस हलमा red carpet grand premiere show सम्पन्न भयो। प्रिमियर सोमा आमासँगै पुगेकी सृष्टिले व्यावसायिक चलचित्र भएकाले केही कुराहरू थपे पनि आफ्नो वास्तविक जीवन चित्रण भएको बताइन्।
केही त्यहाँ कमर्सियल मुभी भएको भएर जे होस् मसलाहरू थपिएका छन् होइन, तर अब त्यो फिल्मी कारण त्यो जरुरी पनि थियो, किनभने कमर्सियल मुभी भनेको चाहिँ अघि नै यो डकुमेन्ट्री र कमर्सियल मुभीमा फरक हुने भएको भएर, त्यही भएर लाइक अफकोर्स कुनै एउटा एजमा लाइक you know होइन।
सञ्चारकर्मी नरेश भट्टराईको सञ्चालन रहेको कार्यक्रममा निर्देशक मिलन साम्सले पहिलो सो भएकोले केही कमजोरीहरू भएको स्वीकार्दै चलचित्र दर्शकहरूको मन जित्नेमा आशावादी देखिए। निर्माता निकेश लिम्बूले बायोपिक फिल्म व्यावसायिक र चर्चाको हिसाबले जोखिमयुक्त भए पनि आफूहरूले समाज परिवर्तनको उद्देश्य राखेर यो जोखिम ग्रहण गरेको बताए। प्रिमियर सोका प्रमुख अतिथि बेलायतका लागि नेपाली राजदूत दुर्गाबहादुर सुवेदीले दृष्टि गुमाएकी सृष्टि अनाथ, दृष्टिविहीन र असहायहरूका लागि संसारकै राजदूत हुन् भन्दै प्रशंसा गरे। चलचित्रमा बेनिसा हमालले सृष्टिको भूमिकामा न्याय गरिदिएकी छिन्। गौरी मल्ल, ब्याङ्कर अनिल शाह, अर्पण थापा, नाजिर हुसेन लगायतका कलाकारहरूको अभिनय रहेको छ ब्लाइन्ड रक्समा। कार्यक्रममा निर्माण पक्षले सृष्टि केसी, उनकी आमा, चलचित्र निर्माणका सहयोगीका साथै वरिष्ठ सञ्चारकर्मी खगेन्द्र नेपालीलाई सम्मान पनि गरेको थियो। सिडनीमा सञ्चालित मेट्रो नवाज कप फुटबल प्रतियोगिताको उपाधि the rising Gorkhas क्लबले हात पारेको छ। प्रतिस्पर्धात्मक खेलमा फेवा फुटबल क्लबलाई 1-0 को अन्तरले हराउँदै राइट एन्ड एसोसिएट्स राइजिङ गोर्खाजले उपाधि चुमेको हो। इनोज नेउपानेले निर्णायक गोल गरेका थिए। प्रतियोगितामा अस्ट्रेलियाका नेपालीहरूको 17 फुटबल टिमको सहभागिता थियो। स्ट्राइकर पारस थापाको सहयोगमा इनोजले गोल गरेका थिए। प्रतियोगिताका विजेता क्लबका प्रायोजक राइट एन्ड एसोसिएट्सका निर्देशक बालचन्द्र भट्टराईले अस्ट्रेलियामा नेपाली समुदायबीच एक आपसबीच सम्बन्ध बढाउन यस्ता प्रतियोगिता महत्त्वपूर्ण रहने बताए।
Right and Association Education and Migration Services हाम्रो काम चाहिँ मेनली चाहिँ ओभरसिजबाट स्टुडेन्टहरू र स्किल माइग्रेट पिपुलहरूलाई अस्ट्रेलियामा लिएर आउँछौँ। त्यसको साथसाथै हामीले चाहिँ हाम्रो आफ्नो दायित्व सम्झेर चाहिँ नेपाली विभिन्न कार्यक्रमलाई सहयोग गर्दै आइरहेछौँ। त्यसमा हाम्रो एउटा चाहिँ the rising Gorkhas भन्ने क्लब हो र राइजिङ गोर्खाजलाई हामीले सुरुदेखि हामी सोलो स्पोन्सर हो उनीहरूको। र आज चाहिँ म राइजिङ गोर्खालाई धन्यवाद दिन चाहन्छु। उनीहरू आज चाहिँ नवाज कपको फाइनलमा पुगेको छ र चाहिँ आजको गेमको लागि चाहिँ उनीहरूलाई शुभकामना पनि दिन चाहन्छु। र राइट एन्ड एसोसिएट चाहिँ यो चाहिँ अस्ट्रेलियामा चाहिँ रजिस्टर्ड, नेपालमा पनि गभर्मेन्टसित रजिस्टर्ड एजुकेसन माइग्रेसन सर्भिसेस हो। यसले qualified overseas student, qualified overseas main पावरहरूलाई अस्ट्रेलियामा चाहिँ स्टुडेन्ट भिसा तथा डाइरेक्ट चाहिँ माइग्रेट गराएर चाहिँ लिएर आउँछ।
प्रतियोगिताका अर्का निर्देशक परशुराम अधिकारीले भने सामाजिक क्षेत्र वा खेलकुद विधामा पनि हामीले आफ्नो उपस्थिति जनाउने गरेका छौँ। प्रतियोगिताका man of the series Phewa football क्लबका Abhishek Gurung, man of the match Rising गोर्खाजका कप्तान सुमिन कुमार भट्टराई, बेस्ट गोलरक्षक टिआरजीका समीप गौचन घोषित भए। उनले टाइब्रेकरमा प्रतिस्पर्धी हिमालयन युथ क्लबलाई सडन डेथमा हराएका थिए। सडन डेथमा भेटरान फुटबलर राजु मानन्दरले सेन्ट जोर्जका लागि निर्णायक पेनाल्टी गोल गरेका थिए। प्रतियोगिताका विजेताहरूलाई अस्ट्रेलियन नेप्लिज वेलफेयरका अध्यक्ष विनोद शर्मा, पर्यटन दूत बद्री अर्याल, एनआरएनएका उपाध्यक्ष नन्द गुरुङ, पूर्व अध्यक्ष दिनेश पोखरेल, सामाजिक अभियन्ता नारायण प्रधान, एनआरएनएका सचिव देव गुरुङ, प्रतियोगिताका प्राविधिक निर्देशक राजु मानन्धर, वरिष्ठ पत्रकार हेमन्त काफ्ले, सेन्ट जोर्ज ब्याङ्कका विश्वास भट्टराई, सिडनी मेट्रो कलेजकी सुजाता चालिसे लगायतले विजेता खेलाडी तथा टिमलाई ट्रफी तथा प्रमाणपत्र वितरण गरेका थिए। प्रतियोगितामा अस्ट्रेलियामा रहेका उत्साही युवाहरूको उल्लेख्य सहभागिता रहेको नवाजका अध्यक्ष विनोद शर्माले बताए। कराते खेलाडी उज्जवल ठकुरीलाई अमेरिकी मार्शल आर्ट्स एलायन्स AMAA प्रतिष्ठित सम्मान मानिने हुज हु लिजेन्ड अवार्ड प्रदान गरेको छ। अमेरिकी मार्शल आर्ट्स विधामा साहसिक एवं उत्कृष्ट सम्मान मानिने यो विधामा सूचीकृत हुने ठकुरी सम्भवतः पहिलो नेपाली खेलाडी हुन्। साहसिक एवं उत्कृष्ट खेल कला प्रदर्शनको आधारमा यो अवार्ड प्रदान गरिन्छ। अगस्त 4 तारिकमा मेरील्यान्ड राज्यको नेसनल हार्बरमा आयोजित विशेष समारोहमा ठकुरीलाई ब्ल्याक बेल्ट लिजेन्ड अवार्डले सम्मान गरिनुका साथै अमेरिकी किताबमा उज्जवल ठकुरीको नाम सदाका लागि छापिएको छ। नर्थ बोर्ड नेप्लिज कम्युनिटीले आयोजना गरेको तीज कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। 5 अगस्त शनिबार साँझ 6 बजेदेखि 10 बजेसम्म हन्सवी RLS club हन्सवीमा सम्पन्न भएको सो तीज कार्यक्रममा 200 भन्दा बढी महिलाहरूको उपस्थिति थियो। कार्यक्रमको मुख्य आकर्षण गायिका चन्दा अर्याल रहेकी थिइन्। अर्यालका गीतमा नेपाली दिदीबहिनीहरूले नाचेर भरपूर मनोरञ्जन लिएका थिए। कार्यक्रमको थप आकर्षणका लागि डीजे प्रस्तुति, स्थानीय बालबालिका तथा कलाकारहरूको गीत तथा नृत्य प्रस्तुति रहेको थियो। विगतका वर्षहरूदेखि निरन्तर आयोजना गरिँदै आएको तीज कार्यक्रम यस वर्ष पनि भव्य रूपमा सम्पन्न भएको कार्यक्रम संयोजक हिरा गिरीले बताइन्। नर्थबोर्ड नेप्लिज कम्युनिटीका अध्यक्ष विकास केसीको अध्यक्षतामा सम्पन्न भएको सो कार्यक्रममा महावाणिज्य दूत दीपक खड्का, NRNA अस्ट्रेलियाका पूर्व अध्यक्ष गणेश केसी, वर्तमान अध्यक्ष नन्द गुरुङ, पूर्व अध्यक्ष प्रेम सापकोटा, NCC सदस्य भीमराज सुब्बा, दिनेश अधिकारी, आयोजक संस्थाका सल्लाहकार कुमार गिरी, सुदीप कार्की, NPCCA अध्यक्ष कृष्ण गिरी, पत्रकार राजन घिमिरे लगायत समुदायका प्रतिनिधिहरूको समेत उपस्थिति रहेको थियो। $30 प्रवेश शुल्क लगाइएको सो कार्यक्रममा रात्रिभोजको व्यवस्था समेत गरिएको थियो। स्थानीय स्तरमा नर्थबोर्ड नेप्लिज कम्युनिटीले तीज लगायतका कार्यक्रमहरू आयोजना गरिदिनाले समुदायको विकासमा राम्रो टेवा पुगेको NRNAA NSW सहसचिव सरोज पाण्डेले बताए। विगतमा भन्दा यस वर्षको उपस्थिति झन बढ्दो देखिएकोमा खुसी व्यक्त गर्दै नर्थबोर्ड नेप्लिज कम्युनिटीले आगामी दिनमा अझ प्रभावकारी कार्यक्रम लिएर आउने संस्थाका सदस्य उद्धव भट्टराईले बताए। कार्यक्रम भव्य रूपमा सम्पन्न भएकोमा अध्यक्ष केसीले सबै सहयोगीलाई धन्यवाद ज्ञापन गरेका थिए।
दर्शकबिन, कार्यक्रम NRN TV show आउने गर्छ हरेक शनिबार दिउँसो 3 बजे NTV प्लसमा भने कार्यक्रमलाई यहाँहरूले आफ्नो समय र सुविधा अनुसार युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अब कार्यक्रम NRN TV सोमा पालो भएको छ यो सामग्री यहाँहरूको लागि।
गैरावासीय नेपाली सङ्घले अतिथि देवो भव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सरसफाई अभियान अन्तर्गत गरेको गुणस्तरीय र अत्याधुनिक एक महिने विमानस्थल सरसफाई कार्यक्रम गत साता सफलतापूर्वक सम्पन्न गर्यो। गत साता काठमाडौँको रिपोर्टर्स क्लबमा एक कार्यक्रमको आयोजना गरेर उक्त सरसफाई कार्यक्रम सम्पन्न भएको जानकारी आयोजक समूहले गरायो। कार्यक्रममा NRNA वरिष्ठ उपाध्यक्ष भवन भट्ट, सरसफाई अभियानका अगुवा खेम क्लिनिङ सर्भिसका खेम शर्मा, सरसफाईमा संलग्न विभिन्न व्यक्तिहरू तथा सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति थियो। कार्यक्रममा खेम शर्माले विमानस्थल सरसफाईको अवधिमा सँगालेका विभिन्न अनुभव र भोग्नु परेका समस्याहरूलाई स्मरण गर्दै अब सरसफाईलाई अभियानको रूपमा सञ्चालन गर्न नपरोस् भन्दै सरसफाईले उच्च महत्त्वका साथ एउटा मापदण्ड स्थापना गर्नुपर्नेमा जोड दिनुभयो।
मलाई जहाँसम्म लाग्छ सरसफाइ भन्ने चिज अभियान चलाउने चिज नै होइन खास भन्यो भने। यो त स्वतः स्फूर्त रूपमा आफै हुनुपर्ने चिज हो। बिहान नुहाउनु भयो कि नुहाउनु भएन भनेर मैले भवन दाईलाई सोध्ने चिज होइन, बिहान खेमले नुहायो कि नुहाएन भनेर उहाँले सोध्ने चिज होइन, यो त आफै हुनुपर्ने चिज हो।
NRNA उपाध्यक्ष तथा नेपाल पर्यटन प्रवर्धन समितिका अध्यक्ष भवन भट्ट, नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सञ्जीव गौतम, त्रिभुवन विमानस्थलका महाप्रबन्धक देवानन्द उपाध्याय बीचको सहमति पत्रमा हस्ताक्षरपछि गत जुलाई 1 मा सुरु भएको सरसफाई अभियानले एक महिनामा निकै राम्रो प्रगति हासिल गर्यो।
आज 21 जनाले 8वटा एरिया सफा गर्न सक्छौँ। इफिसियन्सी यस्तो धेरै मात्रामा निस्केको छ र आज हामी कति 21 जनाले सम्पूर्ण एयरपोर्ट सफा गर्न सक्छौँ, जुन पहिलो एक दिन दुई दिनमा हामीले एउटा एरिया पनि सक्दैनथ्यौँ। तपाईँहरू यहीँ हुनुहुन्छ, तपाईँहरू भन्न सक्नुहुन्छ यो चिज। र आज उहाँहरू यति खुसी हुनुहुन्छ, पहिलो दिन मैले भएन भनेको आजकल उहाँहरूले अझै भएन सर भनेर उहाँहरूले भन्नुहुन्छ।
यी टिलिक्क टल्केका सफा र सुन्दर दृश्यहरू हाम्रै देश नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हो। नेपाल घुम्न आएका पर्यटकहरूको पहिलो नजर अन्तर्राष्ट्रिय विमानस्थलमा पर्दा त्यहाँको फोहोर र लथालिङ्गको अवस्थाले जस्तो सन्देश प्रवाह हुन्थ्यो, अब भने यी सुन्दर दृश्यहरूले पक्कै पनि उनीहरूलाई लोभ्याउनेछ र नेपाल प्रवेश गर्न साथ पहिलो नजर पर्ने विमानस्थलको यो सफा वातावरणले उनीहरूमा नेपालप्रतिको सकारात्मक सन्देश प्रवाह हुनेछ।
सबैजनाले एकदमै राम्रो सहयोग गर्नुभएको छ, राम्रो रेस्पोन्स दिनुभएको छ र यो गर्ने भने चाहिँ अस्ट्रेलियामा हामीहरू यही इन्डस्ट्रीमा लागेको भएर चाहिँ नेपाललाई के गरौँ त भन्ने चाहिँ हामीलाई भावना जाग्दो रहेछ। किनभने हामीहरू विदेशमा खुसी हुने, आमा बाबा नेपालमा खुसी नहुने भन्ने प्रश्नै हुँदैन। त्यहीँबाट चाहिँ यो चिज सुरु भयो। हामीहरूले स्किल ट्रान्सफरको कुरा गरेको थियौँ, त्यही भएर यहीँका जनशक्ति साथीहरूलाई हामीहरूले सिकाएर गयौँ भनेपछि उहाँहरूले अब यसलाई चाहिँ निरन्तरता दिन सक्नुहुन्छ। देश विदेशमा बस्ने जति पनि युवाहरू हुनुहुन्छ सबैले देशलाई माया गर्नुहुन्छ। यति हो, एक दिन अगाडि मैले गरेँ, मैले नगरेको भए भोलिपल्ट अर्कोले गर्नुहुन्थ्यो। हामी सबैले देशलाई माया गर्छौँ र सम्पूर्ण देशवासीलाई म के भन्न चाहन्छु भने केही वर्षको लागि हामीले देशलाई दियौँ, त्यसपछि देशले हामीलाई दिन सुरु गर्छ। यो हामीले केही वर्ष हामीले देशलाई दियौँ भने हामी पूर्ण विश्वस्त छौँ, त्यसपछि अरू देशले जस्तै गरेर चाहिँ देशले हामीलाई दिन सुरु गर्छ। पहिला हामीले देशलाई दियौँ।
दर्शकवृन्द, कार्यक्रम एनआरएन टिभी सोले यो हप्ता समेटेका विविध प्रस्तुतिहरू यति नै। कार्यक्रम यहाँलाई कस्तो लागिरहेको छ? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव या प्रतिक्रिया छन् भने यहाँले हामीलाई मेल गर्न सक्नुहुनेछ र यहाँहरूकै सरसल्लाह र प्रतिक्रिया अनुसार हामी कार्यक्रमलाई परिमार्जित र परिष्कृत रूपमा अगाडि बढाउनेछौँ। कार्यक्रम एनआरएन टिभी सो आउने गर्छ हरेक शनिबार दिउँसो 3 बजे एनटिभी प्लसमा भने यहाँले आफ्नो समय र सुविधा अनुसार कार्यक्रम एनआरएन टिभी सोलाई युट्युबमा पनि हेर्न सक्नुहुनेछ। यति बेला कार्यक्रम एनआरएन टिभी सोको लागि हामीलाई अस्ट्रेलियाको सिडनीबाट छायाङ्कनका रूपमा डाइनामिक मिडियाका भिडियो एन्ड फोटोग्राफीका राम रुवालीजीले सहयोग गरिरहनु भएको छ। उहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसका साथसाथै म कार्यक्रम प्रस्तोता राजन घिमिरे र कार्यक्रम परिकल्पनाकार हेमन्त काफलाई पनि यो हप्तालाई बिदा दिनुहोस्। अर्को हप्ता फेरि भेटघाट हुने नै छ। तपाईँ विश्वको जुनसुकै कुनामा रहनु भए तापनि स्वस्थ रहनुहोस् र व्यस्त रहनुहोस् भन्ने कामना हामी गर्न चाहन्छौँ। बिदा दिनुहोस्। नमस्कार।